TTM Online TV.
मरिन्छ के बाँचिन्छ धन पो नचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नचिन्छ। दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। Hey man, you don't know how to drive भन्नु अरे त्यहाँदेखि। अनि त्यहाँदेखि त्यो अब अर्कोले चाहिँ के भनौँ भन्नुभयो अरे क्या ड्राइभरले चाहिँ, teaching the gear, उफ्रिङ the bus, going to the सिस्नो गाडी, I'm not a जिम्मेवारी भन्दै अरे। के भर छ र जोबनको ओइलेर झर्ने फुल जस्तो, लैराखे माया जम्बरी गगनको तारा जुन जस्तो। मेरो नेपाल देशमा यो के भइरहेछ।
नमस्कार साथै हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूमा। मैले आज एउटा एक्सक्लुसिभ विषयवस्तु लिएर यहाँहरूमा आज उपस्थित भएको छु। सदाको एपिसोडहरू झैँ आज पनि नयाँ विषयवस्तु लिएर यहाँहरूमा आज आएको छु र आजको अलिकति फरक छ सधैँभन्दा। हामी समसामयिक विषयवस्तुमा जहिले पनि छलफल, चर्चा र परिचर्चा गर्ने गरेका छौँ र आजको कार्यक्रममा यस्ता एउटा व्यक्तित्वलाई मैले हाम्रो कार्यक्रममा लिएर आएको छु। तपाईँले देखिसक्नु भएको छ आजका अतिथि र उनी हुन् पछिल्लो समय निकै नै सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तित्व। उहाँको कला र उहाँको गलासँग चाहिँ मान्छे एकदम धेरै मान्छेहरू परिचित हुनुहुन्छ। देश विदेश, नेपाल लगायत विश्वको विभिन्न क्षेत्रमा पनि यी व्यक्तित्वको कलालाई, गलालाई चाहिँ सुनिसक्नु भएको छ र त्यही कला र गलाको कारण चाहिँ सामाजिक सञ्जालमा पछिल्लो समय निकै भाइरल भएका हुन्। ती व्यक्तित्वलाई आज मैले कार्यक्रममा निम्त्याएको छु र उहाँको प्रस्तुति सँगसँगै आजको कार्यक्रमलाई चाहिँ सुमधुर बनाउने र मनोरञ्जनपूर्ण बनाउने चाहिँ म प्रयास गर्नेछु। र यी हुन् व्यक्ति नेपालको सुदूरपूर्वी जिल्ला तेह्रथुमको म्याङ्गलोर नगरपालिका वडा नम्बर 5 स्थायी घर भएका, नाम केयरसिं लिम्वु नाम गरेका यी चर्चित व्यक्तित्व हुन् र यिनको मिठो गला छ। यिनको मिठो गलामा अहिले दुनियाँ सारा लट्ठ भएको छ, म पनि लट्ठ भएको छु। सो आज उनीसँग हामी छलफल गर्न गइरहेको छौँ। त्यति मात्रै होइन, गला मात्रै होइन, उनीसँग कला पनि छ र विभिन्न व्यक्तित्व, विभिन्न मान्छेहरूको चाहिँ नक्कल गर्ने, क्यारिकेचर गरेर चाहिँ आफ्नो कला चाहिँ पर्फेक्ट छ भनेर चाहिँ प्रस्तुति दिइसक्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई आजको कार्यक्रममा विशेष मैले एपिसोड बनाएको छु र ढिला नगरिकन आजका ती चर्चित व्यक्ति, पछिल्लो समय निकै भाइरल व्यक्ति जो साङ्गीतिक क्षेत्रमा चाहिँ आफूलाई अगाडि बढाइ पनि सक्नुभएको छ केयरसिं लिम्वुजीले, र तिनलाई म कार्यक्रममा मैले निम्त्याएर यहाँ आइसक्नु भएको छ, मेरो सामु बसिराख्नु भएको छ, हजुरले देखि पनि सक्नुभएको छ। म कार्यक्रममा केयरसिंहजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो टिटिएम अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
सन्चो सुबिस्ता कस्तो छ केयरसिंहजी?
सन्चो त अब बिरामी त छैन है, र भए पनि अस्ति गाडीबाट आउँदाखेरि के अब अलिकति धेरै हावाले घाँटीमा हानेर अलिकति घाँटी अहिलेसम्म खोलेको छैन, त्यही हो।
पछिल्लो समय तपाईँ काठमाडौँ जानुभएको थियो।
हजुर, काठमाडौँ।
काठमाडौँमा पहिले त अब तेह्रथुम आफ्नै जिल्लामा बसेर चाहिँ पढिराख्नु भएको थियो, यो चाहिँ कला गला प्रस्तुत गर्ने कुरा पनि यतै थियो जिल्लामै होइन? तर अहिले चाहिँ काठमाडौँ स्थायी रूपमै बस्न गएको अथवा कस्तो हो, घुम्न डुल्न अथवा के को लागि काठमाडौँ?
काठमाडौँ चाहिँ अब म होइन साङ्गीतिक क्षेत्रमा केही गर्नु सक्छु कि भनेर त्यहाँनिर चाहिँ अब गएको होइन। मेरो एम चाहिँ त्यही हो होइन, सङ्गीतकार, सङ्गीत के पो सिङ्गर हुने है, अनि राजपाल राई दाई, मिलना दिदीहरू जस्तै है, त्यस्तै हुने।
चर्चित हुने चाहिँ उद्देश्य छ, म कामना गर्न चाहन्छु होइन, त्यो लक्ष्य पुरा होस्।
हजुर एकदम।
र काठमाडौँ गएको कति भयो?
अहिले चाहिँ 5 महिना भयो।
5 महिनामा प्रगति सुनौ न त। अब यस्तो मिठो गला भएकै कारणले चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको होइन।
हजुर।
अब भाइरल चाहिँ खास सुरुमा केबाट भयो जस्तो लाग्छ आफूलाई? आफ्नो कुन कलाले? अब गला पनि मिठो छ, अहिले सुनौला धेरै गीतहरू तपाईँको आवाजमा, कला पनि छ, विभिन्न किसिमका कलाहरू प्रदर्शन गर्ने एउटा क्षमता छ, तर कुन कलाले अथवा कुन गलाले चाहिँ भाइरल भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै अब मलाई चाहिँ सबैले अब गीत राम्रो छ भन्छ होइन, अनि क्यारिकेचर सबै राम्रो छ भन्छ, मल्टी ट्यालेन्टेड भन्छ धेरैले चाहिँ होइन।
भर्सटाइल भन्छ।
त्यस्तै भन्छ।
ओके, अब कार्यक्रमको सुरुवातमा पनि छौँ। मैले अलिकति कुराको सुरुवात गरिसकेँ, कुराको बाँध मैले फुटाइसकेको छु। अब तपाईँको प्रतिभा राख्नको लागि, तपाईँको कला गला यहाँ प्रस्तुत गर्नको लागि केहीले छेक्दैन। अब सुरुवात गर्ने हो। अब सुरुमा के जान्छ त? भाइरल बोईको, भाइरल व्यक्तित्वको पहिलो प्रेजेन्टेसन के रहन्छ हाम्रो युट्युब च्यानलमा?
के यस्तो गीत भन्नुभएको?
के राख्न चाहनुहुन्छ?
अब एउटै गीत गाइदिन्छु ल, अलिकति घाँटी बसिरहेको छ।
ओके, प्लिज सुरु गर्नुहोस्।
म चाहिँ अब अहिले भर्खरै निक्लेको छ है मेरो एउटा गीत, म त्यो गीत थोरै गाउन चाहन्छु ल।
ओके,
ए लै धन्न चौ जस्तो लाग्छ, मरिन्छ के बाँचिन्छ धन पो नचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नचिन्छ। अहिले चाहिँ यति नै सुन्नु मलाई, घाँटी अलिकति डरै बस्छ।
अलिकति समस्या भइरहेछ होइन?
हजुर एकदम।
ओके, तर एकदमै मिठो अब स्वर छ, एकदम मिठो भोइस छ। यो गीत पनि अब बजारमा आइसकेको छ, मैले पनि सुनेको छु। यो दर्शक श्रोताहरूले यो गीतलाई धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ। त्यो मध्येमा म पनि पर्छु केरसिंहजीको गीत मन पराउनेमा होइन, मलाई पनि धेरै मन परेको छ। अब जस्तै यो त नयाँ गीत आफ्नै भोइसमा चाहिँ भर्खरै चाहिँ रेकर्ड भएर अब सार्वजनिक भएको गीत हो होइन। हालसम्म चाहिँ अब यो एउटा आयो, अरू कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ?
अब रेकर्ड त दुई तिनवटा गरेको छ, अब आउनु रिलिज चाहिँ नभएछ। एउटा गीत छ।
रिलिज हुने क्रममा छ। अहिले पछिल्लो समय कोसँग गाउनु भएको छ? डुएट हो अथवा सिङ्गल हो?
मनिषसँग छ।
मनिष लिम्बू, ती व्यक्ति पनि पाँच थरका कलाकार, निकै भाइरल, निकै चर्चित कलाकारको रूपमा चाहिँ लिइन्छ मनिषलाई होइन त?
हजुर,
मनिषको के के मनपर्छ?
मनिषको मलाई सबै मनपर्छ। अब मनिष त म अहिले उसको बेस्ट फ्रेन्डै हो होइन। अब पर त अनि अब सँगै बस्छौँ, शुक्रबार शुक्रबार म उसको घर जान्छु अनि त्यही हो, सँगै भेट भइरहेको छ हाम्रो त।
अब म थोरै फेरि सङ्गीत र गीतकै कुरा गरौँ होइन। जस्तै तपाईँ ग्रामीण क्षेत्रमा यो चाहिँ रहेको मान्छे, तेह्रथुम जिल्लाको एउटा त्यति यो तेह्रथुमलाई अब सुगम जिल्लाको रूपमा लिइँदैन, दुर्गम क्षेत्र नै हो होइन। यो क्षेत्रमा जन्मिएको मान्छे, यत्रो कला भएको मान्छे होइन, गला भएको मान्छे, अलिकति यो जस्तै गीत गाउन चाहिँ खासै जस्तै मान्छेलाई चाहिँ काहीँबाट प्रभावित भएर कोहीबाट चाहिँ सिकेर होइन गाइन्छ होइन, यसले गर्दाखेरि फल्नाले गर्दाखेरि म यो गीत गाउन लागेको हो भन्ने गरेको हुन्छ, मान्छेको आफ्नै कहानी हुन्छ।
हजुर।
केरसिंहको चाहिँ के हो त? कसले गर्दा अलिकति यो साङ्गीतिक क्षेत्रमा लाग्न प्रेरणा मिल्यो, कसले गर्दा अलिकति यसमा लाग्न चाहिँ अभिप्रेरित भइयो जस्तो लाग्छ?
अब म पहिला गाउँमा बस्दा चाहिँ है अब अलिकति यस्तो सानैदेखि नै गाउँथेँ है गाउनु चाहिँ, तर अब यस्तो राम्रो चाहिँ गाउँदिनँ थिएँ भनौँ न। अब त्यहाँनिर अब यसो साथीहरूसँग मिल्दाखेरि त्यस्तो गाउँथेँ। अनि मैले अशोक दर्जी, मनिष लिम्बूहरूलाई देखेँ क्या त्यहाँनिर। अब अनि त्यहाँदेखि सानसानोहरूलाई पनि गीत गायो भने लाने रहेछ भनेर अनि मैले पनि गीत गाउनु थालेँ क्या। अनि त्यहाँबाट चाहिँ यस्तै अनि मित्र नेपाली दाइले भाग्य नेपाली दाइ आउनुभएको थियो यहाँ खड्ग बहादुर जोगी बचाउ अभियानको लागि, अनि त्यहाँनिर अनि भेटेर इन्टरभ्यू दिनुभयो। अनि त्यहीँबाट।
सुरुमा त्यस पछाडि भाग्य नेउपाने लगायतका चाहिँ सामाजिक सञ्जालकर्ताहरू अनि सोसियल चाहिँ क्षेत्रमा चाहिँ अलिकति चर्चा कमाएका व्यक्तित्वहरूसँग सङ्गत भयो होइन। यस्तै इन्टरभ्यूहरू चाहिँ पब्लिस भए, आफ्नो प्रतिभाहरू राख्ने अवसरहरू पाइयो। त्यस पछाडि चाहिँ भाइरल हुने क्रम चाहिँ बढ्दै बढ्दै गयो होइन।
हजुर।
अहिले मलाई लाग्छ केयरसिंह लिम्बूको धेरै फलोवर्सहरू छ, धेरै फ्यानहरू छ, धेरै माया गर्ने र मन पराउने शुभचिन्तकहरूको भिड निकै बाक्लो छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
त्यस्तै हो अब है। अनि त्यस्तै हो भनौँ न। अब ताप्लेजुङमा नि अस्ति कन्सर्ट थियो, त्यहाँनिर पनि धेरैले मन पराइदिनु भयो। अनि इलाममा पनि, फेदीमा पनि धेरैले मन पराइदिनु।
कति जिल्ला घुम्यो कन्सर्टको हिसाबमा?
कन्सर्ट जिल्ला चाहिँ होइन, पूर्व अञ्चल चाहिँ अब अलिकति धरानसम्म चाहिँ सबै।
धरानसम्म पुग्यो। अब जस्तै गीत गाउने कुरामा अब कतिपयलाई चाहिँ फ्यामिलीको फुल्ली सपोर्ट हुन्छ, सहयोग गरेको हुन्छ परिवारले होइन, बुबा मम्मी लगायतका परिवारका अरू गार्जेनहरूले।
हजुर।
केयरसिंह लिम्बूको हकमा चाहिँ के हो त? पारिवारिक सपोर्ट, पारिवारिक सहयोग कस्तो छ?
सहयोग चाहिँ अहिलेसम्म आएको छैन है। अनि त्यहाँदेखि अब के पो अहिले मेरो गाइडर चाहिँ होइन मनिष लिम्बूलाई सुवाङ दाइले गर्नुहुन्छ नि, मलाई पनि सुवाङ दाइले नै गर्नुहुन्छ अहिले।
हजुर हजुर। मनिषजीलाई पनि सुहाङजीले निकै अगाडि बढाउन प्रेरणा दिइराख्नु भएको छ। त्यस्तै केरसिंहलाई पनि सुहाङजीले चाहिँ हौसला, प्रेरणा र सहयोग साथ दिँदै हुनुहुन्छ होइन त?
हजुर हजुर त्यही हो।
अब जस्तै आफ्नो भोकल त छँदैछ, आफ्नो भोकलमा चाहिँ गीत रेकर्ड भयो, सार्वजनिक पनि भइसक्यो, फेरि पनि आउने क्रम छ। अब फेरि सेकेन्ड जस्तै अब गीत गाउन मन पर्दा कसको गाउन मनपर्छ र हिजो भाइरल नभइकन चाहिँ कसको गीत बढी गाइन्थ्यो त्यो एउटा सुनाउन मिठो आवाजमा।
मलाई चाहिँ कि अब मैले चाहिँ क्या अब राजेश पाल राई दाईहरू अनि मेलिना राई दिदीहरू होइन, दिदीहरूलाई चाहिँ अनि खासै धेरै मैले चिनेको चाहिँ धेरै भएको थिएन क्या। म अनि अलिकति पप मात्रै गाउँथेँ कि, अनि पपतिर मात्रै स्वर जान्थ्यो, अनि यता अर्कोतिर जानै जाँदैन थियो क्या। अनि त्यही बानी बसेर मैले चाहिँ पपहरू मात्रै सुन्थेँ।
अब सुनौ न त एउटा अब चाहिँ पप भए पनि एउटा सुनौ न त, जसले चाहिँ अब साङ्गीतिक सुरुमा भाइरल हुनुभन्दा अगाडि चाहिँ त्यो गीत बढी तपाईँले गाउनुहुन्थ्यो, त्यस्तो गीत गाउनुहोस् न आज।
त्यस्तो घर आँगन नि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छु यहाँ यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। यस्तै यस्तैहरू गाउँथेँ।
एकदम राम्रो छ। यस्तै यस्तै गीतहरू गाएपछि धेरैले मन पराउँदै जानुभयो होइन तपाईँको भोइसलाई, अनि त्यस पछाडि भाइरल नहुने त कुरै भएन होइन।
हजुर हजुर।
अब जस्तै गीत गाउन जस्तै अहिले त नेपाली साङ्गीतिक जगतमा धेरै अगाडिदेखि चाहिँ परिश्रम गरेर चाहिँ आफू चाहिँ होइन साङ्गीतिक क्षेत्रको एउटा गतिलो चाहिँ उदाहरणको रूपमा चाहिँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै राजेश पायल राई होइन, मेलिना राई, शिव परिवार होइन, प्रमोद खरेल लगायतका धेरै चाहिँ दर्जनौँ नेपाली कलाकारहरू चाहिँ नेपाली साङ्गीतिक आकाशको चाहिँ एउटा चम्किलो ताराको रूपमा चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। मनिष लिम्बू त्यस्तो एउटा योद्धा हो, ऊ पनि अहिले सङ्घर्षरत छ होइन। भोलिको दिनमा उहाँहरूकै दाँजोमा नपुग्ने त चान्स नै छैन, उहाँहरूकै दाँजोमा पुग्छ केयरसिं लिम्बू, यसमा कुनै दुई मतै छैन, मलाई त्यस्तो लाग्छ। अब अवसर आयो जस्तो हुन त अब अवसर त धेरै आए, अझै पनि आउने क्रममा छ होला, तर फेरि पनि चाहिँ गाउनु मन पर्यो कसैसँग होइन भने, अलिक नाम चलेका कलाकारहरूसँग गाउनु मन पर्यो भने चाहिँ कोसँग गाउने मन छ विचार, कोसँग गाउन पाए हुन्थ्यो जस्तो लाग्छ?
राजेश पाल राई दाई अनि मेलिना दिदी अनि अरू त धेरै म चिन्दिनँ क्या।
त्यति विशेष गरेर त्यहाँ दुईजनाको चाहिँ एकदम ठुलो फ्यान र दुईजनाको गीत उहाँहरूसँग सँगै गाउन पाउँदा राम्रो हुन्छ।
हजुर। दिदीहरूसँग भेटिसकेको नि त, अनि एकदम गाउनु मन छ।
मेलिनासँग प्रत्यक्ष भेटघाट भइसक्यो, राजेश पाल राईसँग
हजुर भइसक्यो। अहिले राजपाल राई दाइसँग भएको छैन।
भएको छैन र भयो भने प्रस्ताव गर्ने हो गीत गाउँ दाजुसँगै भनेर प्रस्ताव गर्ने मन छ?
हजुर हजुर।
जवाब कस्तो आउँछ होला त्यस्तो प्रस्ताव गर्दा राजेश पाल राईबाट,
अब त्यो अब
के भन्नुहुन्छ होला जस्तो लाग्छ?
हुन्छ नै भन्नुहुन्छ होला जस्तो लाग्छ।
ओके, म पनि शुभकामना दिन चाहन्छु। पक्कै पनि राजेश पाल राई जीले चाहिँ यो हाम्रो इन्टरभ्यूलाई हेर्नुभयो भने पनि केयरसिं लिम्बूको यो प्रस्तावलाई चाहिँ एक्सेप्ट गरिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। अब कुरा त गऱ्यौँ, राजेश पाल राईलाई भेट भयो भने चाहिँ सँगै गीत गाउन भनेर प्रस्ताव गर्ने तपाईँको कुरो त आयो। अब राजेश पाल राईकै आवाजमा रहेको एउटा मिठो गीत चाहिँ तपाईँको आवाजमा सुनाउन आज।
राजेश पाल राई दाइको स्वरै पुग्दैन क्या अहिले त, गाडी नै बसेर।
पुर्याएर अलिक पुग्ने खालको सानो स्वरमा।
एउटा गीत गाउँछु ल म, एउटा अलिकति राम्रो लागेको थियो क्या मलाई। माथि पर्यो धाजे डाँडा तल तम्मर दोबन, उकालीको चौतारीमा बसु भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार।
अब मल्टी ट्यालेन्टेड भर्सटाइल केयरसिं लिम्बू हो नि त, गीत मात्रै गाउँदैन, उसँग त धेरै कलाहरू पनि छ, अरू पनि छ, मैले सुनेको छु, देखेको पनि छु, अरू कला गलाहरू पनि छ, अरू गला चाहिँ जस्तै काउली बुढी लगायतका चाहिँ होइन प्रतिभाहरू पनि छ। राखौँ न त आजको यो हाम्रो कार्यक्रममा पनि।
म यसो घरिघरि क्यारिकेचर गर्छु तर कसको निक्लिन्छ त्यो चाहिँ मलाई थाहा नै हुँदैन। अनि
आफ्नै जस्तो निस्किन्छ होइन, एउटा जाओस् न त,
अब सेवा टोक्ने छत्तिसे भा भनेर अब यस्तै यस्तै हेर
अलिक लामो जाओस् न त।
म चाहिँ हिलियाक राजाको छोरा सेवा टोक्ने केटाहरू तिमीहरू भ्यागुता पछा जस्तो पछाछु भनेर अब हल्का
यो चाहिँ आफ्नै खालको, आफ्नै टाइपको
अनि 36 बाजेको।
36 बाजेको होइन?
हजुर।
ओके। अब अरू प्रतिभा के छ? जस्तै क्यारिकेचर भयो होइन, अब त्योभन्दा अलावा उखान टुक्का पिस त्यस जोक्सहरू पनि अब धेरै मार्न आउँछ केयरसिंहलाई, एउटा जाओस् न त आज।
जोक्स चाहिँ अब सोच्नै पर्छ है, कसरी भनौँ त अब जोक्स
ओके, जे आउँछ त्यो फ्याट भन्ने
जे आउँछ त्यो अब एका देशमा कस्तो कता कथा जस्तै
कथा जस्तै अब कुनै घटनाक्रमलाई जोडेर भन्दा नि हुन्छ।
एउटा चाहिँ होइन, एउटा मान्छे थियो अरे होइन, 5 क्लास पढेको अरे, खासै इङ्ग्लिस आउँदैन थियो अरे त्यसलाई चाहिँ होइन। अनि अमेरिकामा गयो अरे क्या, जब खोज्नु गाडी कुदाउँछु भनेर गयो अरे। गाडी कुदाउनुदेखि आउँथ्यो अरे, त्यसलाई इङ्ग्लिस बोल्नु नि खासै आउँदैन थियो अरे। अनि अमेरिका गयो अरे क्या, अनि गाडी चलाएर चलाएर अनि यसो जाँदै जाँदैतिर गाडीतिर पठाइदियो अरे क्या। अनि त्यहाँदेखि जङ्गलतिर पठाइदियो अरे।
जङ्गलतिर।
अनि त्यहाँदेखि त्यो अमेरिकन गर्जलाई hey man you don't know how to drive भन्यो अरे त्यहाँदेखि। अनि त्यहाँदेखि त्यो अब अर्कोले चाहिँ के भनौँ भन्नुभयो अरे क्या ड्राइभरले चाहिँ, teaching the gear उफ्रिङ the bus going to the सिस्नो गाडी I'm not a जिम्मेवारी भन्थ्यो अरे। यस्तै हो।
ओके ओके, भनेपछि निकै रमाइलो जोक्स रहेछ होइन?
हजुर हजुर अब हजुर
नेपा अङ्ग्रेजी, अङ्ग्रेजी र नेपाली मिसाइएको भाषा बोलिदिएछ होइन त?
हजुर
साह्रै मिठो जोक्स मार्नुभयो होइन यहाँले। केयरसिं लिम्बुलाई त अब धेरैले स्वीकारिसके, मिठो गला छ, आवाज मिठो छ भनेर धेरैले स्वीकारिसकेको छन् होइन। उमेर पनि सानै छ, अहिले कति 14 वर्ष पुग्यो?
13।
13 वर्षको मान्छे, तेह्रथुमको मान्छे होइन, दुईवटा संयोग पनि छ।
हजुर।
र अब चाहिँ सानै उमेरमा यति धेरै चर्चा पाइसकेपछि अब भोलिको दिनमा के बन्छु होला, के हुन्छु होला, कतिसम्म पुग्छु होला, कस्तो लाग्छ त्यस्तो आफैलाई यस्तो एक्लै बस्दा कस्तो लाग्छ?
म चाहिँ अब यस्तो पनि सोध्छु है, अब मेरो खासमा एम चाहिँ अब सिङ्गर नै हो है। अब सिङ्गरमा केही गर्न सकिनँ भने चाहिँ अब अनि अलिक पढाइमा पनि म अलिकति राम्रै छ होइन मेरो चाहिँ, अनि पढाइतिरै लगेर अब यसो इन्जिनियर बन्ने सोच छ सिङ्गरमा।
यदि सिङ्गर सक्सेस भएन भने इन्जिनियर चाहिँ कन्फर्म सक्सेस हुने हो।
त्यस्तै अब पढेर तर
तर दुइटै चाहिँ इन्जिनियर पनि अनि सिङ्गर पनि हुन सकिन्छ सकिँदैन होला, त्यस्तो के छ अपेक्षा, के ल्याएछ?
त्यस्तो हुन सकिन्छ जस्तो नि लाग्छ मलाई चाहिँ अब, किनभने अब हाम्रो धीरज दाई अब इन्जिनियर पढ्नुभएको अनि त्यहाँदेखि अनि अहिले गायिका क्षेत्रमा पनि पस्नुभएको अनि
हो एकदम छ। त्यो हिसाबले यदि इच्छा शक्ति भयो र लगनशीलता भयो भने दुइटै लड्डु पनि हात पर्छ होइन त?
हजुर
म कामना गर्न चाहन्छु केयरसिंहको इन्जिनियर बन्ने सपना अनि चर्चित सिङ्गर बन्ने सपना पुरा होस् भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर एकदमै धन्यवाद।
अब हामीले आज यो कार्यक्रममा चर्चा परिचर्चा गऱ्यौँ सङ्गीतको होइन। अब भर्खर चाहिँ अब स्टार्टिङ हुँदैछ होइन, एउटा गीत आयो, अरू आउने क्रम पनि जारी नै छ, पढाइ पनि चल्दैछ काठमाडौँमै होइन।
हजुर
के छ यो चाहिँ साङ्गीतिक चाहिँ क्षेत्रमा लागेकै कारण, एउटा भाइरल भएकै कारण, एउटा पछिल्लो समय भाइरल व्यक्तित्वहरू चाहिँ स्टेज प्रोग्रामहरूमा धेरै ठाउँमा जाने एउटा प्रचलन पनि बढ्दैछ होइन।
हजुर
जस्तै पूर्वतिर भयो, पश्चिमतिर भयो, विदेशतिर पनि भाइरल मान्छेहरूलाई चाहिँ त्यहाँका आयोजकहरूले बोलाउने, लाने, प्रस्तुति दिन लाउने, त्यसले गर्दाखेरि एउटा प्लस अझै भाइरल बन्दै जाने, चर्चित हुँदै जाने र आर्थिक उपार्जनको पाटो पनि बन्ने गरेको अवस्थाहरू छ। के छ त्यस्तो केयरसिंहलाई त्यस्तो अफरहरू कतिको आएको छ र कतिको जाने गरेको छ?
हजुर। मनिष ममाङ्गेनालाई चाहिँ होइन अब अफर आएको छ हङकङबाट होइन, तर अब त्यो फिक्स चाहिँ छैन कहिले जाने हो भनेर होइन, अफर चाहिँ आइरहेको छ, अब छिटै जाने गइन्छ होला दसैँ नै।
त्यस्तो भयो भने म शुभकामना दिन चाहन्छु हङकङ जाने ट्रिप मिलोस् यहाँलाई। र हङकङ बाई the way तपाईँहरू जानुभयो भने केयरसिं लिम्बुको त्यहाँ प्रस्तुति के रहन्छ हङकङमा? गीत त रहन्छ, गीतको अलावा के के रहन्छ होला? हङकङवासीलाई के भन्न चाहनुहुन्छ?
म अब गीतको अलावा डान्स गर्छु, अब हङकङमा धेरै लिम्बू छ, यसो ढोल पनि नाचेर देखाइदिन्छु, च्याब्रुङ च्याब्रुङ।
ढोल कि च्याब्रुङ हो?
अनि त्यहाँदेखि अरू के के क्यारिकेचर हँसाउँछु, अब त्यही हो भनौँ न।
त्यसैले एकदम वेटमा बस्नुहोला, प्रतीक्षामा बस्नुहोला।
हजुर
त्यो केयरसिं लिम्बुको प्रस्तुति लिएर यदि समयले साथ दियो भने र आयोजकले भने जस्तो र यहाँबाट भने मिले जस्तो भने जस्तो मिल्यो भने हङकङ जाने क्रम चाहिँ छिटै हुन्छ, चाँडै हुन्छ, त्यहाँ प्रस्तुति रहनेछ केयरसिंहको होइन?
हजुर हजुर हजुर।
ओके, अब आउनेवाला फेरि गीत छ होइन, जुन रेकर्डेड मात्रै भएको छ केयरसिंहको माङ्गेनासँगको हो, मनिषसँगको, मनिष लिम्बूसँगको गीत चाहिँ आउनेवाला छ होइन।
मनिष। हजुर।
त्यो चाहिँ अब एडभान्समा होइन, अब चाहिँ दर्शकहरूलाई सुनाउन त एउटा तपाईँको आवाजमा
त्यो चाहिँ मैले अब पहिला धेरै इन्टरभ्यूमा पनि गाइसकेको थिएँ है, अब त्यो गीत गाउँछु ल। यो चाहिँ अब नेताहरूलाई उ त्यो गरेको छ होइन।
व्यङ्ग्य गरेको।
हजुर अलिकति हाई छ कि यो चाहिँ अलिक मेरो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसे घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो नेताहरू भए सस्तो, यस्तैहरू छ।
ओके ओके, यसलाई बिस्तारै गाउने प्रयास गर्नु होला। ओके, एकदम राम्रो छ। देश प्रेमी भावनाले ओतप्रोत रहेको छ।
हजुर
अहिले वर्तमान राजनैतिक अवस्थालाई माथि पनि ठाडो प्रहार गर्ने खालको र नेताहरूलाई चाहिँ यो सुझावको हिसाबले पनि यो गीत जान सक्छ भन्ने अपेक्षा लिएको छु मैले। गीत राम्रो छ, भोकल राम्रो छ, शुभकामना छ। बजारमा यो गीत आयो भने निकै यो चर्चित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम धन्यवाद है।
ओके, अब हामी बिट मार्दै जाउँ किनभने हाम्रो कुराकानी निकै लामो भएको छ, बोरिङ पनि हुनसक्छ कतिलाई र कतिलाई चाहिँ अझै केयरसिंहसम्म लामो गफ गरिदेखि हुन्थ्यो, केयरसिंहको अझै प्रतिभा, अझै गीतहरू, क्यारिकेचर लगायतका प्रतिभाहरू चाहिँ सुन्न पाए हुन्थ्यो भनेर, देख्न पाए हुन्थ्यो भनेर धेरै दर्शकहरूले पनि यतिखेर सोचिराख्नु भएको छ होला। तथापि पनि अब धेरै लामो भयो भने पनि राम्रो हुन्न है। त्यसैले अब अन्तिममा जस्तै के भन्नु छ, जस्तै जति पनि अहिले हाम्रो चाहिँ युट्युब च्यानल मार्फत चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो यो कुराकानीलाई होइन, तमाम चाहिँ शुभचिन्तक आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत चाहिँ केयरसिंहको फलोवर्स फ्यानहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको मिठो सन्देश के रहन्छ, अन्तिममा के रहन्छ भनिदिनुहोस् न।
अब म चाहिँ के भने एकदमै धन्यवाद दिन चाहन्छु है। अब दर्शक बिना त अब म यहाँसम्म आइपुग्दिनँ थिएँ है। अनि अब के भन्न चाहन्छु भन्दाखेरि मलाई अझै अझै धेरै साथ सपोर्ट चाहिन्छ। किन भन्दाखेरि अब मेरो चाहिँ अब एकदमै बाउ एकदमै उँधो हुनुभएको छ होइन, एकदमै टेन्सनमा हुनुभएको छ, अब धेरै नफस्नु भएको छ। अब त्यहाँनिर यसो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो। अब फलोवर्सहरू त अब मेरो धेरै नै छ भनौँ न, अब फेसबुक पनि चलाउँछु, धेरै नै छ भनौँ न।
माया गरिदिनु होला होइन।
हजुर, माया गरिदिनु होला। ल आजको भिडियोलाई लाइक सेयर र सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। त्यस्तै हो अब भनौँ न।
ओके, अब अन्तिममा छौँ हामी। यहाँलाई म कार्यक्रममा उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु यो अमूल्य समयको लागि केयरसिंहजीलाई होइन। यत्रो भाइरल व्यक्तित्व, समय अलिक कम कमै हुन्छ तर पनि हामीलाई समय दिनुभएको छ, धेरैवटा प्रतिभा नै सुन्न पाइयो, देख्न पाइयो। अब अन्तिममा मैले सबै दर्शकवृन्दहरूलाई तपाईँले धन्यवाद दिँदै एउटा फेरि पनि एउटा मिठो जसको आवाजमा रहेको, आफ्नै आवाजमा भए पनि अथवा कसै चाहिँ चर्चित व्यक्तित्वहरूको चर्चित गायक गायिकाको आवाजमा भएको भए पनि गीत छोड्दै यो कार्यक्रमलाई बिट मारिदिनुहोस् न त केयरसिंहजी।
के भर छ र जोबनको ओइलेर झर्ने फुल जस्तो, लैराखे माया जम्बरी गगनको तारा जुन जस्तो। अब यस्तै हो होइन। अब यो चाहिँ मैले बिचबाट गाएको, यसको सुरुमा चाहिँ तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, आकाशैमा उड्दिउला तारा टिपी लगाइदिउला मैले मै मरि जाउँ।